चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र म्यानमार भिड्दैछन्। फिफा वरीयताका आधारमा म्यानमार नेपालभन्दा निकै माथि रहे पनि लिग चरणको खेलमा गरेको प्रदर्शनले नेपाली टोलीको मनोबल उच्च देखिन्छ। त्यही उच्च मनोबलका साथ चुनौती दिने मनसायमा रहेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बा पोसुब्बाले कम गल्ती गर्दै उपाधि उम्कन नदिने बताएकी छन्। प्रशिक्षकको योजना अनुरूप खेल्न सके उपाधि जित्नेमा उनी विश्वस्त छिन्। सधैँ फाइनलमा पुगेर उपविजेतामा नै खुम्चनु परेको नियतिलाई स्मरण गर्दै यो अवसरलाई भने आफ्नो हातबाट उम्कन नदिने उनले बताएकी छन्। साथै उनले यतिका वर्षसम्म च्याम्पियन हुन नसक्दा आफूसँगै टिमका सदस्यका लागि पनि चुनौती बनेको उल्लेख गरिन्। टिममा सबै खेलाडी क्षमतावान र फिट रहेकाले आफूहरू फाइनलमा उत्कृष्ट प्रदर्शन गर्न तयार रहेको कप्तानको भनाइ छ। युरोपमा खेलेको अनुभव पनि मैदानमा सदुपयोग गर्ने रणनीतिमा कप्तान एन्जिला छन्।
हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त।
चार देश सम्मिलित च्याम्पियनसिपको लिगमा शीर्ष दुई स्थानमा रहेर नेपाल र म्यानमार फाइनल पुगेका हुन्। दुवै टिम जारी प्रतियोगितामा अपराजित छन्। लिग चरणका खेलमा लेबनान र किर्गिस्तानलाई हराएका दुई टोलीले एक अर्का विरुद्धको खेलमा पनि 2-2 गोलको बराबरी खेलेका थिए। नेपालले आफूभन्दा 48औं स्थान माथि रहेको म्यानमारलाई रोकेको हो। बलियो म्यानमार विरुद्ध दबाव सिर्जना गर्दै खेल्दा सफल भएको नेपाली टोलीका प्रशिक्षक राजेन्द्र तामाङको बुझाइ छ। साथै म्यानमारसँगको खेलमा छुट्टै रणनीति बनाएर खेल्दा सकारात्मक नतिजा प्राप्त भएको र फाइनलमा त्यो प्रयासलाई नै निरन्तरता दिने तयारीमा उनी छन्। प्रेसिङ खेलका लागि युवा खेलाडीको भूमिका महत्त्वपूर्ण रहेको उनले बताए। नेपालका 8 जना 25 वर्षभन्दा कम उमेरका युवा खेलाडी भएका कारण विपक्षीलाई दबावमा राख्न सहज हुने उनको धारणा छ।
त्यो हाम्रो प्लेइङ इलेभेनमा चाहिँ 8जना प्लेयर चाहिँ बिलो 25को थियो कि, सो 25 बिलो थियो। दुईजना गीता, 7जना, 3जना गीता, रेणु र साम्बा मात्रै अलिकति एजमा अलिकति फरक थियो, न त अरू प्लेयर सबै यङ थियो कि। 7जना प्लेयर यङको त्यो बित्तिकै त त्यसको माहौल नै अलिक फरक भयो नि त। त्यसले गर्दाखेरि म्यानमारलाई अलिकति प्रब्लम भयो कि। सो हामीले चाहिँ एजलाई मैले पहिले भने त मैले एज फ्याक्टरमा चाहिँ म त्यो अनुसार काम गर्छु कि मैले चाहिँ यङ नै हो कुद्ने। जस्तै म्यानमारमा अघि एन्जिलाले भने जस्तो हामीले खेल्दासम्म चाहिँ अहिले यो क्याप्टेन मात्रै बाँकी छ, अहिले चाहिँ सबै यङ प्लेयर आइरहेको छ। सो उनीहरूको इन्डुरेन्सहरू फरक छ नि त, एजिलिटी फरक।
प्रशिक्षक राजेन्द्रले एकै वर्षमा 3वटा फाइनल खेल्नु राम्रो पक्ष रहे पनि ट्रफी जित्न नसक्नु कमजोर पक्ष रहेको बताएका छन्। दुई फरवार्ड सावित्रा भण्डारी र रेखा पौडेलबीच तालमेल नमिले पनि अहिले त्यसमा सुधार आएको प्रशिक्षक राजेन्द्रको दाबी छ। प्रशिक्षक तामाङले डिफेन्समा भएको केही गल्ती सुधारका लागि प्रयास भएको जानकारी दिए। अहिले म्यानमारमा पनि युवा खेलाडी रहेको र त्यही अनुरूप उनीहरूले पनि रणनीति बुनिरहेका छन्। फाइनल पुगेका यी दुई राष्ट्रको लक्ष्य उपाधि जित्नु नै रहेको छ। म्यानमारले पनि राम्रो प्रदर्शन गरिरहेको र नेपाललाई घरेलु दर्शकको साथ रहेकाले फाइनल खेल प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने देखिएको छ।